स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियोमा नेपालको 16 योजनाको बारेमा छलफल गर्छौँ। त्यो 16 योजना सुरुवात गर्नुभन्दा पहिला योजना भनेको के हो, योजनाको आवश्यकताको बारेमा, महत्त्वको बारेमा, योजना तर्जुमाका आधारहरू के के हुन् लगायतका कुराहरू पहिला हामी हेर्छौँ। त्यसपछि हामी 16 योजनाको र दीर्घकालीन सोचको डाटाहरूको बारेमा हामी पछि हेर्दै जान्छौँ। पहिलो कुरा त योजनाको परिभाषाबाट जाउँ। स्रोत साधनको परिचालन मार्फत भविष्यमा कार्यान्वयन गर्नका लागि वर्तमानमा तय गरिएको विवेकसम्मत खाकालाई योजना भनिन्छ वा विकास योजना भनिन्छ भन्ने पनि हामी बुझ्नु पर्यो। विकासको योजना भनिन्छ वा विकास योजना भनिन्छ, जुन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रकृतिको हुन्छ। विश्वको यदि हामीले कुरा गर्ने हो भने विश्वमा योजनाबद्ध विकासको जो सुरुवात भयो त्यो रुसबाट भएको हो सन् 1928 मा। र नेपालको यदि कुरा गर्ने हो भने नेपालमा विक्रम सम्वत 2013 सालबाट भएको हो। नेपालमा अहिले 15वटा योजनाहरू कार्यान्वयनमा आइसकेका छन् र हाल कार्यान्वयनमा रहेको योजना 16 योजना हो। अब योजनाको कुनै पनि देशलाई योजनाको आवश्यकता किन पर्छ र यसको कुनै पनि देशको लागि महत्त्व के छ त, के महत्त्व राख्छ यसले योजनाले भन्ने कुराहरू हेर्ने हो भने हामीले यो प्रथम पत्र विषयगत वस्तुगत दुइटैको लागि काम लाग्ने खालको यो नोट हो। दुवै प्रश्न पत्रमा काम लाग्छ यो। समग्र देशको आर्थिक विकास गर्न, समग्र अर्थतन्त्रमा सन्तुलन ल्याउन, रोजगारी सिर्जना गरी गरिबी घटाउन, वैदेशिक सहायताको परिचालन गर्न, सामाजिक न्यायको प्रवर्धन गर्न, दीर्घकालीन अवधारणा विकास गर्न, आर्थिक वृद्धि गरी आर्थिक स्थिरता कायम गर्न, सन्तुलित क्षेत्रीय विकास गर्न, स्रोतको कुशलतम व्यवस्थापन गर्न, दिगो आर्थिक वृद्धि हासिल गर्न, आर्थिक सामाजिक असमानता घटाउन, आन्तरिक एवं बाह्य व्यापार विस्तार गर्न, सीमित स्रोत साधनलाई असीमित आवश्यकताको प्राथमिकीकरण अनुरूप उपयोग गर्न, माग र आपूर्ति बीच सन्तुलन कायम गरी मार्केट फेलरबाट बचाउन। यो निम्न कुराहरू योजनाको आवश्यकता वा महत्त्व हुन्। अब योजना जुन हामी तर्जुमा गर्छौँ या हाम्रो देशले सरकारले तर्जुमा गर्छ, त्यो तर्जुमा गर्नुका आधारहरू के के हुन् त भने पहिलो आधार रहेको छ संविधान, कुनै पनि देशको संविधान, क्षेत्रगत तथा विषयगत नीति, रणनीति र त्यसका दीर्घकालीन सोचहरू, विगतका योजनाहरूको उपलब्धि र पृष्ठपोषण, देशको आर्थिक, सामाजिक र राजनीतिक अवस्था, राज्यका प्राथमिकता प्राप्त विषयहरू, जनताको चाहना, माग, अपेक्षा तथा अनुभूति आवश्यकताहरू, राज्यका निर्देशक सिद्धान्त तथा विषयहरू, मुलुकको भौगोलिक प्रवेश तथा जनसङ्ख्या वितरणको अवस्था, उपलब्ध साधन स्रोतको व्यवस्था, कुल राष्ट्रिय उत्पादन तथा आयको स्थिति, राष्ट्रले अन्तर्राष्ट्रिय मञ्चमा गरेको प्रतिबद्धता, वैदेशिक सहायताका क्षेत्रहरू, राजनीतिक दलका घोषणा पत्रहरू, विकासका समकालीन समस्या र चुनौतीहरू, सङ्घीय शासन प्रणाली अनुरूपको तहगत सम्बन्ध र अन्तर सरकार समन्वयको अवस्था। यी कुराहरू कुनै पनि योजनाको तर्जुमा गर्ने आधारहरू हुन्। अब योजनाको विशेषताहरू के के हुन् त? यो हाम्रो लिखित परीक्षाको लागि एकदम काम लाग्ने चिज हो। निश्चित लक्ष्य एवं उद्देश्य, निश्चित समयावधि तथा भविष्यपरकता, आधिकारिक निकायबाट तर्जुमा र कार्यान्वयन, व्यापक र विवेकपूर्ण कार्य, प्राथमिकताका आधारमा लगानी, स्रोत साधनको व्यवस्थापन, निश्चित चरणहरूको समग्रता, खास अवधिको नीति निर्णयलाई प्रभाव, समष्टिगत विकासलाई ध्यान कुराहरू योजनाका विशेषताहरूभित्र पर्छन्। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ, यसमा नेपालमा हाल लागू भएको योजनाहरूको बारेमा दिइएको छ। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने दोस्रो, 11औं, 12औं, 13औं, 14औं यो 5वटा त्रिवर्षीय योजना हुन् र यो बाहेक सबै हालसम्म लागू भएको योजनाहरू पञ्चवर्षीय योजना हुन् र हाल कार्यान्वयनमा रहेको 16औं योजना 2081-82 देखि 85-86 सम्म जुन हाल कार्यान्वयनमा रहेको छ। आवधिक योजनाको तत्त्वहरू के के हुन् त? पहिलो तत्त्व दीर्घकालीन सोच, दोस्रो उद्देश्य, तेस्रो लक्ष्य, चौथो प्राथमिकता, पाँचौं रणनीति, छैठौं नीति, सातौं कार्यनीति, आठौं नतिजा खाका र लास्टमा नतिजा मूलक अनुगमन मूल्याङ्कन। अब कुनै पनि देशमा विकास योजनाहरू सफल नहुनुको कारणहरू के के हुन्? किनभने विकास योजना लागू हुँदैमा सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। सफल हुने र असफल हुने चान्स एकदम हुन्छ, त्यो देशको अवस्थामा भर पर्छ। भने के कारणले विकास योजनाहरू असफल हुन्छन्, त्यसका केही कारणहरू यहाँ दिइएको छ। अपर्याप्त र कम विश्वसनीय सूचना तथा तथ्याङ्कको उपलब्धता, बजेट योजना बजेट र कार्यक्रम बीच उचित तालमेल नमिल्नु, योजना तर्जुमा कार्यान्वयन र अनुगमन मूल्याङ्कन निकायको कमजोर क्षमता, विकासको ढाँचा र प्राथमिकताका सवालमा राजनैतिक सहमतिको अभाव, दीर्घकालीन सोच, उद्देश्य तथा प्राथमिकतामा बारम्बार परिवर्तन, वैदेशिक सहायतामाथिको अधिक निर्भरता, महत्वाकांक्षी उद्देश्य तथा लक्ष्यहरूको निर्धारण, योजना तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनमा संलग्न निकायहरू बीचको समन्वय र सञ्चारको अभाव, सरकारी निकायहरूको खर्च गर्ने कमजोर क्षमता, सहभागितामूलक योजना निर्माणमा ध्यान नदिनु, कमजोर वित्तीय अनुशासन र उत्तरदायित्व, प्रभावकारी अनुगमन तथा मूल्याङ्कनको अभाव, जटिल एवं अस्पष्ट कार्यविधि, अवस्था र आवश्यकता अध्ययन नगरी महत्वाकांक्षी योजना निर्णय गरिएको वा निर्माण गरिएको, स्रोत र साधनको अनुमान उपयुक्त तरिकाले नगरिनु, योजना तर्जुमामा राजनीतिक तहबाट हस्तक्षेप हुनु, कार्यान्वयन प्रक्रियामा ढिलासुस्ती हुनु। अब हामीले 16 योजनाको बारेमा हेर्छौँ जसको अवधि रहेको छ आर्थिक वर्ष 81-82 देखि 85-86। 16 योजनाको सोचमा सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने हाम्रो रहेको छ। अब यही भित्र दीर्घकालीन सोचको बारेमा पनि हामीले अलिअलि बुझ्नुपर्ने हुन्छ। दीर्घकालीन सोच 2100 ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै 16 योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। हामीले यो बुझ्नु पर्यो। यसको उद्देश्यको बारेमा बुझ्दाखेरि आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु 16 योजनाको मुख्य उद्देश्य हो र अरू केही उद्देश्यहरू दिइएको छ। राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु र रणनीतिहरू यहाँ दिएको छ, हेर्नुहोला। त्यसपछि यसका प्रमुख क्षेत्रहरूको बारेमा यहाँ केही हामी बुझौँ। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि, उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्पादनशील उत्थानशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, अतिकम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। यो प्रमुख क्षेत्रहरू रूपान्तरणका रहेका छन्। अब 16 योजनाका जुन यहाँ लक्ष्यहरू रहेका छन्, यसको बारेमा हामी केही हेरौँ। विधिको शासन सूचकाङ्कमा हेर्ने हो भने 85-86को या 16 योजनाको लक्ष्य भनेको 0.80, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 65 पुर्याउने, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 43 ल्याउने, विद्युतीय सरकार विकास सूचकाङ्क 0.600, निर्वाचनमा मतदाताको सहभागिता 85% वा 85%, अदालतमा दर्ता भएको मुद्दाको फर्छ्यौट 75, कुल विनियोजनमा खर्चको अनुपात 90, बेरुजु 5.0, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक 90%, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 100%। यो थियो सुशासनका राष्ट्रिय लक्ष्यहरू। अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू के के छन्? असमानता समायोजित मानव विकास सूचकाङ्क यो 0.600 पुर्याउने, उपभोगमा आधारित जिनी गुणक 0.280, सम्पत्तिमा आधारित जिनी गुणक 0.22, उच्च खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार 1.0, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60%, लैङ्गिक विकास सूचकाङ्क 0.967, लैङ्गिक असमानता सूचकाङ्क 0.225, रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.2, बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि 0 प्रति हजारमा हो यो। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार 35% पुर्याउने र हालको स्थिति वा आर्थिक वर्ष 79-80को यहाँ दिएको छ, त्यो आफै हेर्नुहोला। राष्ट्रिय समृद्धिका लक्ष्यहरूमा आर्थिक वृद्धि दर 7.3, प्रति व्यक्ति आय अमेरिकी डलर 2351, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 12%मा ल्याउने, उपभोक्ता मुद्रास्फीति 5%, मानव विकास सूचकाङ्क 0.650, मानव सम्पत्ति सूचकाङ्क 78, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 24, साक्षरता दर 5 वर्षभन्दा माथि 85%, अपेक्षित आयु वर्षमा 73, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 90%, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 45%, बेरोजगारीको दर 5%, श्रम उत्पादकत्व 275, कृषि वस्तुको औसत उत्पादकत्व 3.7, बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 85%, सडक घनत्व 0.77, विद्युत उत्पादन 11,769, प्रति व्यक्ति विद्युत उपभोग 700 किलोवाट घण्टा, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 100%, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90%। अब हामीले यो सँगै दीर्घकालीन सोचको बारेमा केही कुराहरू हामीले जानिराख्नुपर्छ, किनभने हाम्रो 16 योजना यही दीर्घकालीन सोच 2100 भित्र पर्छ। दीर्घकालीन सोचको सोच रहेको छ समृद्ध नेपाल सुखी नेपाली, र यो भनेको नेपाल सरकारले 25 वर्ष दीर्घकालीन सोच अगाडि सारेको छ, जुन 2076 देखि 2100 सम्मको रहेको छ। यो समयमा 15 योजनादेखि 19औं योजनासम्म भन्नाले 5वटा आवधिक योजनाहरू कार्यान्वयनमा हुन्छन्। अब यसमा पनि केही डाटाहरू हामीले जान्नुपर्ने हुन्छ, जस्तै आर्थिक वृद्धि दर दीर्घकालीन सोचले 10.5 पुर्याउने, प्रति व्यक्ति राष्ट्रिय आय 12,100, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 0%मा झार्ने, सम्पत्तिमा आधारित जिनी गुणक 0.250, श्रम शक्ति सहभागिता दर 15 वर्षभन्दा माथि 72%, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70%, विद्युत जडान 40,000, विद्युतमा पहुँच प्राप्त परिवार 100%, 30 मिनटको सम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99%, राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग 36,000 किलोमिटर, इन्टरनेटमा पहुँच 100% पुर्याउने, अपेक्षित आयु 80 वर्ष, मातृ मृत्यु दर 20 जना प्रति लाख जीवित जन्ममा, 5 वर्ष मुनिको बाल मृत्यु दर 8मा ल्याउने, साक्षरता दर 5 वर्षभन्दा माथि 99%मा लैजाने, उच्च शिक्षामा कुल भर्ना दर 40%, उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95%, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100% पुर्याउने, लैङ्गिक विकास सूचकाङ्कमा 0.99, मानव विकास सूचकाङ्कमा 0.760 पुर्याउने लक्ष्य या सोच भनौँ रहेको छ। अब आजलाई हामी यति गर्छौँ। बाँकीको भिडियोमा हामी शाखा अधिकृत नासु खरीदारसँग सम्बन्धित योसँग सम्बन्धित प्रश्नहरूको बारेमा हामी छलफल गर्छौँ।